साथीहरू यहाँ चाहिँ हामी
बैगन।
यस्तो भएको छ हाम्रो चक होइन, यस्तै। ओए! Oh my god!
So hey what's up guys, welcome to my new video. र आज चाहिँ हामीहरू गइरहेको छौँ पिकनिक, त्यो पनि हाम्रै निजगढको मोहरी होइन, खोलामा। सो let's go, के के हुन्छ भनेर आज पुरै देखाउने छु मोहरीमा। र पिकनिक जानुभन्दा अगाडि चाहिँ मेरो दिदी निशा आएको थियो होइन, लभरी निशा एकछिन चाहिँ मसँग भेट्नलाई होइन, केही काम थियो भनेर एकछिन चाहिँ बस्न आएको थियो निशा।
बैगन।
बैठ्नु पनि सक्छ बच्चा भइगयो।
साथीहरू म चाहिँ पिकनिक जान लागि निस्किसकेँ होइन। उतापट्टि चाहिँ हाम्रो राम दाईले मलाई घरमा लिन आउनु भएको थियो होइन। उतापट्टि चाहिँ अर्को राम फेरि हामी चाहिँ निजगढ बजारमा भेट्यो होइन। अब हामीहरू चाहिँ रविको घरमा गइरहेको छौँ। के के सामान किन्यो के के सामान किनेन हामीलाई थाहै छैन। यो लबरीहरूले के के गर्यो के के गरेन थाहै छैन। ल हेरौँ।
गाइज हामी चाहिँ आलु किन्न गइरहेको छौँ अब होइन। यिनीहरूले चाहिँ पुरै के के सबै सामान किनिसकेको थियो होइन, तर यिनीहरूले चाहिँ आलु चाहिँ किनेको छैन। कस्तो होला यिनीहरू साथीहरू, आलु नै किनेको छैन हेर्नुहोस्। अरू सब्जी किने आलु नै बाँकी छ, मेन चिज नै बाँकी छ। के होला यिनीहरू? मेन त यो इमरान हो, अगति अगति
अनि त्यो चिप्स किन्न बाँकी नै रह्यो तिम्रो। त्यो चिप्स किन्न बाँकी छ हो त।
उयो डल्लो डल्लोवाला चिप्स,
अँ, त्यो लिएर जाऊ यसलाई किन।
त्यो चक्का चक्कावाला।
साथीहरू त्यसपछि हामीले चाहिँ आलु अनि चिप्सहरू सबै किनेर, किनेको थिएन सबै किनेर निजगढ बजारबाट अब मोरी निस्किन लागिसक्यो होइन। फाइनली साथीहरू हामी चाहिँ अर्को साथीको घर पनि आइसक्यौँ। त्यहीँनिर रहेछ कि मोरीको नजिकै रहेछ, सुनिलजीको घर पनि त्यहीँ रहेछ। अनि त्यसको घर पनि आइसक्यो हामी। अब चाहिँ हामीहरू निस्किन आँटिसक्यौँ। हामी चाहिँ तिनजना बस्छौँ।
गाइज यहाँ चाहिँ सुनिलले स्पिकर लिन गइरहेछ हेर्नुहोस्। हामी पिकनिक जान थाले मोरी।
नाच्दैन। निजगढमा भनेपछि ठाउँ त्यही नै हो।
अँ मोरी।
गइसक्यो साथीहरू अरूजना।
गाइज भ्यू टावर हेर्नुहोस्। ओए ओए
अघि चाहिँ झन्डै एक्सिडेन्ट भएको होइन बाटोमा। त्यो बच्चाहरूलाई चाहिँ अलि राम्रोसँग राख्नु केयर गर्नुपर्छ कि मम्मी बुवाहरूले कहाँ खेल्न दिने कहाँ नखेल्न दिने भनेर।
गाइज होइन, यतापट्टिको बाटो चाहिँ कस्तो राम्रो बनाइदिएको छ कि 4 नम्बरको होइन। अनि हाम्रोपट्टि बाटो चाहिँ हेर्नु न कस्तो छोत्रो बाटो छ, कस्तो राम्रो बनाइदिएको छ। यस्तो पिच पिच एकदम कालो पिच बनाइदिएको छ होइन। अनि हाम्रो गाउँको बाटो चाहिँ कस्तो त्यो ढुङ्गै ढुङ्गा भएको। अनि यहाँ हेर्नु न एकदम पुरै कालो, के गरे होला यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढला नै छैन कि ढुङ्गै ढुङ्गा भएको बाटो कस्तो राम्रो। म पनि यही घर बनाउँदै सोचेको थिएँ, कसको हो? गाइज यो नयाँ बस्तीको फुटबल खेल्ने ठाउँ हेर्नुहोस्, एकदम बबाल बबाल। गाइज यो चाहिँ हेर्नुहोस् न, काठमाडौँ जाने बाटोको यो दुलो रहेछ एउटा, हेर्नुहोस् त यहाँ एउटा पुल रहेछ, दुलो भन्दा नि यो पुलै रहेछ एउटा। साथीहरू हेर्नुहोस् न यहाँ कस्तो राम्रो पुल, निजगढको एकदमै बब्बाल। हेर्नुहोस् यो चाहिँ काठमाडौँ जाने बाटो हो रे, तर उतापट्टि छ अरे काठमाडौँ जाने बाटो। अनि यो चाइनिजहरूको चाइनिज। साथीहरू यहाँ मोरीमा चाहिँ होइन धेरै चाहिँ हुँदो रहेछ, धारा चाहिँ उहाँ पनि रहेछ, धारा चाहिँ उहाँ पनि रहेछ, तर कुनै धारामा पानी आउँदैन। अब कहाँको धाराबाट पानी आउँछ तपाईँहरू भन्नुहोस् त, कहाँको धाराबाट पानी आउँछ? खोलाको पानी कसरी पिउने भन्नुहोस् त। यहाँ हाम्रो चुलो अनि यहाँ बस्ने, अनि यत्रो धारा भएर के काम हेर्नुहोस् न, यत्रो धारा भएर, यत्रो धारा भएर के गर्ने अब हामी? अब दाउरा खोज्न जाऊ है, दाउरा खोज्न जा।
ल्याइसक्यो त्यो त जाउँ।
यत्रो दाउराले हुँदैन, यत्रो दाउराले हुँदैन, यत्रो दाउराले हुँदैन, छिटो दाउरा लिएर आइज। साथीहरू म चाहिँ अब आगो बाल्न गइरहेको छु होइन। यहाँ चाहिँ हाम्रो पानी नभएर यस्तो भएको हो, यहाँ चाहिँ केही पनि छैन, यस्तै हुन्छ कि हाम्रो यो पिकनिक त जहिले पनि। अस्ति पनि आएको थियो होइन, हाम्रो चाहिँ यस्तै भएको थियो कि। अनि उहाँ सरहरूको चाहिँ एकदम राम्रो भएको छ कि, अनि हाम्रो चाहिँ जहिले पनि यस्तै, जहिले पनि यस्तै। के गर्नु अब, यो सबै रवि हो कि। अब म चाहिँ आगो बाल्न गइरहेको छु हेर्नु। आमा कसले हानेको? दाउराको तल हालिदिन्छु पहिला जल्नलाई
यति त मलाई पकाउन आउँदैन हेर।
आउँछ। साथीहरू यता त दाउरै छैन, साथीहरू हेर्नुहोस् दाउरै छैन, के गर्नु म अब भन्नुहोस्, दाउरै छैन। तर आगो चाहिँ भइसक्यो। अब म चाहिँ त्यो आलु सालु त्यो गरेर होइन, कुकर सुकर सबै गरेर म चाहिँ गर्छु अब जे गरे नि। किन यिनीहरूलाई पकाउन आउँदैन अरे, त्यो रविलाई चाहिँ आउँछ। यिनीहरूलाई आफ्नो घरमा चाहिँ पकाएर खान्छ, अरू घरमा चाहिँ नपकाएर खाने।
सही पक्ले हो।
हो त, आफ्नो घरमा पकाएर खाने, अरू घरमा नपकाएर खाने। आगो पनि कस्तो रहेछ आज। जे होस् पानी चाहिँ नपरोस्, अरू ठिकै छ। पानी पऱ्यो भने बवाल हुन्छ।
साथीहरू हेर्नुहोस्, अब हामीले चाहिँ यहाँ प्याज स्याज लसुन ससुन सब काटेर रेडी भइसक्यो होइन। अनि हामीले चाहिँ यहाँ कुकर बसालेको छौँ यो आलुको त्यो गरेर होइन। सबैजनाले काम गरेर चाहिँ एकछिन बबाल बबाल होइन। यतापट्टि सबै हामीले पहिले यहाँ हेर्नुहोस्, यहाँ कुकर चढाएको हेर्नुहोस्, आलु उस्नेको होइन, आलु उस्नेको। अनि हामीले चाहिँ यहाँ उसले चाहिँ उतो काटिरहेको छ। साथीहरू अब हामीहरू चाहिँ यहाँ लसुन चाहिँ थेच्न गइरहेको छ सबैजना होइन, एकदम डेन्जर डेन्जर छोटु र म यो लसुन थेच्न गइरहेको छौँ होइन।
साथीहरू म चाहिँ अब प्याज धोएँ, लसुन धोएँ होइन, अनि मजाले कुटेर। हाम्रो यो पिकनिक चाहिँ अनप्लान्ड पिकनिक थियो। हामी चाहिँ एक वर्षदेखि ट्राई गरिरहेको थियौँ पिकनिक आउनको लागि, बल्ल सक्सेसफुल भएको छ।
साथीहरू हाम्रो चाहिँ अहिले पानी परिसक्यो हेर्नुहोस्, त्यही भएर चाहिँ छिटो छिटो कुटेर हामी लसुन ससुन कुटेर अब गइरहेको छौँ होइन। यो खोलाबाट माथि एकदमै पुरै पुरै पानी पर्न थाल्छ कि, त्यही भएर छिटो छिटो जानु पऱ्यो कि, अब पानी परिसक्यो त्यही भएर। ल ल गाइज पानी पऱ्यो होइन, छिटो जानु पऱ्यो, नत्र भए अहिले चाहिँ खतम हुन्छ हाम्रो कहानी यहीँनिर।
कसरी खतम हुन्छ?
पानी पऱ्यो भने खतम हुँदैन।
साथीहरू यो चाहिँ हाम्रो आगो कस्तो राम्ररी बलेको छ होइन। पानी चाहिँ अलिकति बन्द भयो होइन, एकछिन चाहिँ पानी बन्द भयो। अनि हामीले चाहिँ यहाँ कुकरमा चाहिँ एक सिटी दुई सिटी चाहिँ दिइसकेको छ। अनि कुकरमा चाहिँ हामीले आलु बोइल गर्दैछौँ, त्यो पनि हामीले चप बनाउनको लागि होइन। अनि त्यसपछि चाहिँ राम्ररी भइसक्यो। अनि
यहाँ हाम्रो छोटुले चाहिँ यहाँ आलु निकालिसक्यो हेर्नुहोस्। साथीहरू अब हामीहरू चाहिँ आलु छिल्न गइरहेको छौँ हेर्नुहोस्, रवि र सुनिल सबैजना हामीहरूले अब मिलेर आलु छिल्नेछौँ। अरू सबैजना कहाँ कहाँ गयो कहाँ कहाँ गयो थाहा छैन, के गर्न गएको हो साथीहरू होइन।
अरू सबै गाह्रो
आमा उ त्यसो नभन्न भिडियोमा। यहाँ चाहिँ यो बन्दा रहेछ होइन, कुन चाहिँले काटेर गएछ। यति बन्दाको तरकारी बनाउनेले अनि चप बनाउन आएको हो, चप बनाउने हो के बनाउनु थियो भने त्यही थियो भने। My God, chop पनि हो बन्दा पनि हो, तर आलु यहाँ टिसिसक्यो हेर्नुहोस् आमा। चप पनि हो बन्दाको चप पनि हो। उतापट्टि चाहिँ हाम्रो यो कुन स्कुलको सर म्यामहरू हुन्छ, यतापट्टि चाहिँ यहाँ कुन चाहिँ आएर बसै पर्ख्यो यिनीहरूको खोइ थाहा भएन, सार्वजनिकको हो अरे। यतापट्टि चाहिँ हामीले यो प्याज तासेर राखेका छौँ। यतापछि निम्बु लिएर आएको छ, के बनाउने भनेर हो खोइ।
निम्बु त अब यति
अनि यो चाहिँ हामीले यो के भन्छ, यो चाहिँ हामीले लास्टमा गर्नु होइन, यो चाहिँ उही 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 थम्बनेल छ त, यो मेरो लागि अब मेरो घर जान्छ।
कसले हाल्यो?
थम्ब हेर्नु न हातको। उही गाइज साथीहरू हेर्नुहोस् न यहाँ, यो हामीले यो किनेको होइन, यो थम्बनेलै परेछ।
थम्बनेलवाला के होला?
यो थम्ब खाने थम्ब हो,
ए होइन, प्लास्टिकको त्यो कहाँ खाने?
प्लास्टिकको थम्ब हो। गाइज हाम्रो चाहिँ अहिले चाहिँ फेरि हामी दुईचोटि गरेर आलु बोइल गर्नेछौँ हेर्नुहोस्। त्यो चाहिँ आगो चाहिँ हामी अघि चाहिँ पानी पर्न पर्न आँटेको थियो होइन, अहिले चाहिँ पानी परेको छैन हेर्नुहोस्, अहिले चाहिँ पानी परेको छैन, त्यही भएर अरू यो चाहिँ हामीले सेकेन्डचोटि आलु बोइल गरेको होइन। आलुमा चाहिँ यो सिटी आयो, कुकरमा चाहिँ यो सिटी नै बल्दैन कि के भएको हो खोइ मलाई थाहै छैन हेर्नुहोस्।
गाइज हेर्नुहोस् न, यहाँ इमरानले चाहिँ यहाँ पुरै सिटीको माथिको हुन्छ नि ढक्की पुरै निकालेर पुरै यो पानी गइरहेछ हेर्नुहोस्। सुनिल र रामले चाहिँ निजगढ बजार गएर होइन पानीपुरी लिएर आयो। अनि त्यसपछि मैले चाहिँ त्यसलाई राम्रोसँग फ्राई गरेँ, एकदम गोलो गोलो होइन, सेप चाहिँ आइरहेको थियो, कुनै कुनै चाहिँ भट्की पनि रहेको थियो, तर ठिक छ। तर उतापट्टि उनीहरूले चाहिँ त्यो बोइल भएको आलुले चाहिँ चनासँग मिलाएर होइन पानीको त्यो झोल बनाएर चोखा बनाएर रेडी पार्नुभयो सबैजनाले। र हामीले चाहिँ सब पानीपुरीको त्यो रेसिपीहरू सब रेडी गरेर होइन एकदम खाएको त ओ my God कति मिठो भएको भने पानीपुरी। अनि मैले दौडे दौडे गएर प्लेट लिएर आएँ होइन, अनि सबजना मिलेर खाएँ होइन, एकदम मिठो थियो कि पानीपुरी, घरभन्दा बाहिर खाँदै छुट्टो कि एकदम मिठो थियो पानीपुरी भने। गाइज हेर्नुहोस्, अब म चाहिँ नेक्स्ट बाइटको लागि रेडी भइरहेको छु होइन, एकदम खतरा थियो भने पानीपुरी होइन गाइज। वाउ वाउ एकदम राम्रो के पानीपुरी त।
साथीहरू यहाँ चाहिँ हामीहरू बन्दा अनि आलु र चना पकाउन गइरहेको छौँ होइन।
उता हाम्रो सुनिलजी काम गर्दै हो।
नास्ता अब एकचोटि नास्ता खाएर लाग्यो होइन सबैजना हेर्नु, सबै आलु र नास्ता सबैजना पकाउन गइरहेको छौँ। ल हेर्नु होला कस्तो बन्छ होइन। हामी रविले चाहिँ अलिअलि म चाहिँ हेल्प गरिरहेको छु सबैजना होइन।
सुनिलजी लुन हालिदियो
एकछिन रुक न।
कि लास्टमा हालिदिने हो?
त्यसपछि चाहिँ मैले कतिखेर नुन हालेँ नुन हालेँ भनेर मैले चाहिँ नुन हाल्दै होइन अलिकति स्वाद अनुसार। अनि त्यसपछि चाहिँ सबले भनेर चाहिँ मैले चाहिँ हल्दी हाल्दै होइन, हल्दी पनि हाल्दै अनि रविले चाहिँ मिक्स गर्दैछ। त्यसपछि आलु बन्दा हालेर एकछिन मजाले भुटेर होइन, मजाले भुटे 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 होइन, रविले चाहिँ भुट्दैछ। अनि यतापट्टि आगै सुन्गिँदैन कि हाम्रो आगै सुन्गिरहेको थिएन। त्यसपछि मेरो पाला म भुटेँ होइन एकछिन। पट्टि चाहिँ आलुको त्यो चपको लागि मैले चाहिँ आलु स्म्यास गर्दैछु होइन। त्यो साथीहरू अब म चाहिँ आलुको चोखाको लागि सबै त्यो नुन हल्दी अनि के के आलु मसलाहरू सबै मिक्स गरेर अनि रविले चाहिँ मलाई हेल्प गर्दैछ, प्याज अनि धनियाँ काट्दैछ, खुर्सानी सब काट्दैछ होइन उतापट्टि चाहिँ। अनि मैले सबलाई मिक्स गरेर पुरै होइन एकदम स्म्यास गरेर आलुलाई होइन आलुको चोखा जस्तो बनाएँ। अनि उतापट्टि चाहिँ रमाइलो गर्दैछ हेर्नुहोस्। अनि उतापट्टि सुनिलजीले होइन टमाटरको चटनी बनाउँदैछ हेर्नुहोस् कसरी।
एकछिन चाहिँ हामीले रमाइलो गऱ्यो होइन। अनि त्यसपछि चाहिँ हामीले आलु स्म्यास गर्दै नाच्दै डिजे बजाउँदै नाच्दै गरेर हाम्रो चाहिँ आलुको चोखा चाहिँ रेडी हुन्छ त्यसपछि होइन। त्योहरू अघि चाहिँ मैले चाहिँ लसुन पनि हालिसकेको थिएँ, सब कुछ हालिसकेको, तर मैले चाहिँ बिर्सेको चाहिँ त्यो चना हाल्न नै होइन आलुको चोखामा। अनि त्यसपछि चनालाई राम्रोसँग मिलाएर होइन, उतापट्टि चाहिँ रविले चाहिँ लास्टै काम गर्दो रहेछ, एकदम काम गर्दो रहेछ त्यो चिया भाँडा माझ्ने होइन। अनि त्यो अन्यपट्टि चाहिँ मैले बेसन अनि चामलको पिठा लिएर आएको थियो हामीले। अनि त्यसलाई चाहिँ हामीले बेसनको त्यो पेस्ट बनाउँदै होइन आलुको चपको लागि। Let's go.
Guys हामीले यहाँ चाहिँ चप चाहिँ रेडी पारिसक्यो होइन। यस्तो भएको छ हाम्रो चप होइन, यसरी बनाएको छौँ, यस्तो बनाएर राखेको छौँ। अनि अहिले चाहिँ हामी चपलाई पकाउँछौँ राम्रोसँग होइन। अनि यहाँ चाहिँ बेसन छ हाम्रो, अनि यहाँ चाहिँ त्यो फर्सीको चप, अनि त्यो के के खिराहरू काटेको छ उता सबै, अनि उता त्यो सबै, अनि सबैजना अब हामी चाहिँ मिलेर खान्छौँ अनि पकाउँछौँ। सो let's go सबैजना होइन, सो let's go.
र म चाहिँ अब यो फर्सीको मुन्टा फर्सी के के ल्याएको थिएँ सबले मिलाएँ होइन।
गाइज अब हामीहरू चाहिँ यहाँ चप पकाउन गइरहेको छौँ होइन। यहाँ हेर्नुहोस् सबै रेडी छ हाम्रो यो चपको त्यो सबै रेडी राखेको छौँ। उतापट्टि सबैजना छ।
साथीहरू त्यसपछि चाहिँ हामीले चप पकाउने स्टार्ट गरेर हाम्रो त्यो नास्ताको लागि।
गाइज हेर्नुहोस् चप पकाउँदै पकाउँदै झाटो बिहार आयो। चप पकाउँदै पकाउँदै यस्तो हावा आइसक्यो हेर्नुहोस्।
आउन दे.
चप पकाउँदै पकाउँदै यस्तो हावा आयो हेर्नुहोस्। ओ my God, अब चाहिँ के हुन्छ? उल्टाइदिए उल्टाइदिए। चप पकाउँदै यस्तो हावा आयो हेर्नुहोस्।
रेडिमेड त्यहाँ छोटी वाला आफू पाक्दैछ।
हेर्नुहोस् गाइज चप पाक्दै यस्तो हावा आयो।
अरे मुखमा चप पाकिरहेको छ त, के गर्छ त अब? आगो पनि भएन के।
हेर्नुहोस् आगो पनि भएन कि नत्र एकैछिनमा हुन्छ नि त रवि।
हेर्नुहोस् यहाँ चाहिँ पानी परेर यस्तो हालत भयो हाम्रो। यहाँ चाहिँ चुलो चेन्ज गर्नु पऱ्यो, उताबाट उता, तलबाट चाहिँ माथि ल्याउनु पऱ्यो। पानी चाहिँ आएर हेर्नुहोस् एकदमै ठुलो पानी आयो कि त्यहाँ मोरीमा। अहिले चाहिँ यहाँ हालतै खराब गरिदियो यहाँ हेर्नुहोस्। छ्या,
छोटो मार्क्स जिस्काएको छ।
झन् पानी परेर हेर्नुहोस् न आगो नै बलिरहेको छैन, कस्तो हालत भयो होला हाम्रो हेर्नुहोस्। ओ my God, हेर्नुहोस् उताबाट उता सार्नु परेको छ। झन् इमरानलाई हेर्नुहोस्।
बैगन।
पानी परेर चप पानी परेर अहिले चाहिँ आगो आयो नि। अहिले चाहिँ गाइज हामीहरू चप पकाउँदै पकाउँदै यस्तो भयो हेर्नुहोस्, पानी परेर पुरै यस्तो भयो हेर्नुहोस्। चप पकाउँदा पकाउँदा पानी परेर पुरै यस्तो भएको छ हेर्नु।
यो भिडियो गर्न यो के यो खाना सार्नु परेको छ।
गरिरहेको छु कि गरिरहेको छु। खाना सार्नु पर्यो, आगो सार्नु पर्यो हेर्नुहोस्। 10 चोटि कहिले यता कहिले उता। चप हेर्नुहोस् यस्तो भयो।
बैगन।
ओ my God, oh my.
भइहाल्छ।
हाम्रो पिकनिकको हालत यस्तो।
बैगन।
होस् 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 एकछिन होस् होस् अहिले होस्।
होस् न अहिले। कसले निकाल्यो?
हो हो भयो। गाइज हेर्नुहोस् यहाँ कस्तो पानी परेको हेर्नुहोस्। ओ my God, अनि यतापट्टि सबैजना नाचिरहेको छ होइन, सबैजना नाचिरहेको छ।
राम्रो पाकेको छैन रहेछ।
यतापट्टि पानी परेर हेर्नुहोस्। ओ my God.
कुकुरले खाइरहेको छैन भने हामीहरू कसरी?
साथीहरू एकछिनपछि चाहिँ तेल चाहिँ राम्रोसँग तातिसक्यो। म चाहिँ नाच्दै अनि बनाउँदै चप बनाउँदैछु होइन।
बैगन।
अनि बल्ल बल्ल साथीहरू मैले चाहिँ त्यो सबै चपलाई फ्राई गरेँ। अनि त्यसपछि मैले त्यो फोफीहरूलाई चाहिँ त्यो मिक्सरलाई चाहिँ सबै फ्राई गरेँ साथीहरू। अनि त्यसपछि चाहिँ हामीले त्यो भात पकाउन गइरहेको छौँ होइन। अनि त्यो चामल लिएर आएको थियो तिनीहरूले, अघि पानीपुरी लाने बेला नै त्यो चामल लिएर आएको थियो। यो भात पकाउने बेला नै त्यो पिकनिकमा चाहिँ थिएन, तर यिनीहरूले चाहिँ तरकारी देखेर चाहिँ धेरै भएर चाहिँ यिनीहरूले चामल पनि किनेर लिएर आएछ दुईजनाले हेर्नुहोस्। अब चाहिँ त्यसपछि चाहिँ हामीले अब त्यो धेरै भोक लागिसकेको थियो होइन, त्यही भएर अब हामीले फुलन दाना अनि चप अनि खान गइरहेको छौँ होइन, सबैजना मिलेर। त्यही भएर अब चप अनि त्यो अघिको पोफी बनाएको थियो नि त्यही हो कि खान गइरहेको हामीहरूले। इमरानले चाहिँ उतापट्टि लास्टै भोक लागिसकेको थियो कि त्यो चाहिँ फुलन दाना अनि चप चाहिँ नखाने रे, त्यसले त भातै खाने मन छ, त्यही भएर त्यो भात गइरहेको छ।
गाइज यहाँ इमरानले खाना बनाउँदैछ फर्स्ट टाइम, हेर्नुहोस् पुलाउ बनाउँदैछ इमरानले, हेर्नुहोस् इमरानले यहाँ पुलाउ बनाउँदैछ, हेर्नुहोस् फर्स्ट टाइम, लाइफको फर्स्ट टाइम। ओ my God, यहाँ पानी परेर हाम्रो चाहिँ यस्तो भएको छ, हेर्नुहोस् दुईजना चाहिँ यस्तो गरिरहेको छ होइन। अब my God, मोरीको पिकनिक हेर्नुहोस् गाइज। यो चाहिँ इमरानले बनाएको हो, कसरी बनाउँछ त्यसले बनाउँछ हामीलाई थाहा छैन। यो चाहिँ फर्स्ट टाइम बनाएको हो, लाइफको फर्स्ट टाइम। पानी परेर पुरै हेर्नुहोस्, सब पानी परेर।
त्यसपछि चाहिँ हामीले एकछिन नाच्यो सबैजना। उतापट्टि इमरानले चाहिँ एक्लै खाना बनाइरहेको छ होइन, कस्तो बन्छ थाहा छैन, त्यसले बनाउँछ अब जे गरे नि हामी त्यता नाच्दैछौँ। साथीहरू अब चाहिँ भात चाहिँ पाक्न थालिसक्यो होइन, इमरानले चाहिँ अब ढाक्दैछ त्यसलाई, ख्याल ख्यालमा चाहिँ होइन इमरानले चाहिँ खाना चाहिँ बनाइदिएको हेर्नुहोस्। अब हामीले चाहिँ सबले त्यसपछि चाहिँ मिलेर खाना खायौँ। अनि त्यस
गाइस यहाँ चाहिँ छोटुले भाँडा माझिरहेको छ, हेर्नुहोस् पानी नै छैन। उतापट्टि चाहिँ म हेर्नुहोस् पानी परिरहेको कि त्यही भएर आज हाम्रो हालत यस्तै भयो। अब 4 बजेको अब हामीहरू चाहिँ घर गइरहेको छौँ। सो त्यही हो होइन, पानी परिरहेको छ हेर्नुहोस्। अब छोटुले भाँडा माझ्दैछ हेर्नुहोस्। उतापट्टि चाहिँ उनीहरू चाहिँ आइरहेको छ। यो मोरीमा चाहिँ यस्तो भयो आज कि हालतै यस्तो भयो हेर्नुहोस्, पानी परेर पुरै होइन। गाइज हामी अब चाहिँ घर गइरहेछौँ सबैजना। हाम्रो पानीको कारणले चाहिँ यस्तो भयो आज पिकनिक पुरै सामान बोकेर पुरै सबैजना रेडी भइसक्यो होइन, सबैजना गइरहेको छौँ। पानीको कारणले हाम्रो पुरै यस्तै भयो। सो सबैजना लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। Let's go, bye bye.